कोरोना विरुद्धको पूर्ण खोप लगाएकाहरूलाई सरकारले बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको त्राससँगै सरकारले बुस्टर डोज अभियान सञ्चालन गर्न लागेको हो। मंसिरको अन्तिम वा पुसको पहिलो सातादेखि बुस्टर डोज दिन सुरु गर्ने सरकारको योजना छ। आइतबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा प्रदेश, स्थानीय र जिल्ला स्वास्थ्य कार्यालय मार्फत देशभरका 16,000 स्थानबाट अभियान सञ्चालन गर्ने योजना बनाएको छ, जसमा पूर्ण खोप लगाएकालाई सोही कम्पनीको अर्को एक डोज थप्नुलाई नै बुस्टर डोज मानिएको छ। पूर्ण खोपका लागि जोन्सनको खोप एक डोज मात्रै लगाए हुन्छ भने अन्य खोप भने दुई डोज नै लगाउनु पर्नेछ। तर अझै पनि लक्षित समूह नै खोपको पहुँचबाट टाढा रहेकाले पहिलो वा दोस्रो चरणको खोप अभियानलाई प्राथमिकता दिनुपर्ने सरकारी अधिकारीहरू बताउँछन्।
बुस्टर डोज दिनुपर्ने अवस्था भयो भने स्वास्थ्य मन्त्रालय अन्तर्गत खोप ऐनले व्यवस्था गरेको खोपको सल्लाहकार समिति छ, खोपको विज्ञहरूको समिति छ। ती समितिहरूले सबै कुराहरूको वस्तुस्थितिको विश्लेषण गरेर दिएको सिफारिसका आधारमा सरकारले निर्णय गर्छ। लगाउनु पर्ने अवस्था आयो भने पनि अहिले हामीलाई खोप प्राप्त गर्न खोपको पर्याप्ततामा कुनै समस्याहरू छैन। हाम्रो सरकारको अहिले बढी प्राथमिकता भनेको एक मात्रा पनि नलगाएको व्यक्तिहरू र एक मात्रा लगाएर दोस्रो मात्रा लगाउने प्रतीक्षामा रहनुभएको व्यक्तिहरू हालका लागि प्राथमिकतामा हुनुहुन्छ। उहाँहरूलाई चाँडो खोप लगाउन सकियो भने समुदायमा जोखिम धेरै कम हुने अवस्था हुन्छ।
कोरोना विरुद्धको खोप लगाउने लक्षित समूहका 37% मात्रै अहिलेसम्म पूर्ण खोप लगाएका छन्, तर विडम्बना 56% भने एक डोज पनि लगाएका छैनन्। जोन्सनको सिंगल डोजसहित हालसम्म 86,97,989 जनाले मात्रै पूर्ण खोप लगाएको सरकारी तथ्याङ्क छ। यस्तै तथ्याङ्क अनुसार 16,54,856 जनाले पहिलो डोज मात्रै लगाएका छन्। ओमिक्रोनको जोखिममा पूर्ण खोप महत्त्वपूर्ण हुने र संक्रमण नहोस् भन्न नागरिकले थप सचेत हुनुपर्ने स्वास्थ्य मन्त्रालयले सुझाएको छ।
अहिलेसम्म सिद्ध भएको कुराहरूमा हामीले हेर्नुपर्छ। हामीसँग भइरहेको भेरिएन्ट, नयाँ अहिले पुष्टि भएको ओमिक्रोन भेरिएन्ट, यी सबैका सन्दर्भमा जनस्वास्थ्यका मापदण्डहरू, सरकारले परीक्षणका लागि प्रयोग गरेका जुन परीक्षण गर्ने विधिहरू, उपचार विधिहरू र कोभिड-19 विरुद्धको खोप नै प्रभावकारी छन्। योभन्दा बाहेक अर्को कुरा अहिलेसम्म तथ्यहरू त्यसरी आइसकेको छैन, त्यसरी देखिएको अवस्था छैन। अहिलेसम्म हामीले कोभिड-19 विरुद्धको खोपले जोखिमलाई रोक्छ भन्ने कुराहरू नै देखेका छौँ, त्यही नै पुष्टि भइरहेको छ। जनस्वास्थ्यका मापदण्डहरूले सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिनबाट रोकिरहेको छ र यसैले नै रोक्न सक्ने कुराहरू हुन्छ। त्यही भएर जनस्वास्थ्यका मापदण्डहरूको विकल्प न हिजो थियो न आज छ। यही माध्यमबाट फैलिने खालका सङ्क्रमणहरूमा तत्कालै हामीले अर्को विकल्प देख्ने अवस्था पनि छैन। त्यही भएर सर्वसाधारणहरूले हामीले निर्वाह गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ भने सरकारका सम्बन्धित निकायहरूले निगरानी बढाउने, परीक्षण बढाउने, अस्पताल व्यवस्थापन गर्ने, उपचार व्यवस्थापन गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गर्ने यी यावत कामहरूमा केन्द्रित भएर कामहरू गर्नुपर्ने हुन्छ, जुन काम गरिरहेका छौँ।
सरकारले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई बुस्टर डोजको प्राथमिकतामा राखेको छ। पूर्ण खोप लगाएको 3 महिना पूरा भएका र दीर्घरोगीलाई बुस्टर डोज दिने तयारी छ। विश्व स्वास्थ्य संगठनले भने अवस्था हेरेर मात्रै बुस्टर डोजको प्रयोग गर्न आग्रह गर्दै आएको छ। बुस्टर डोज लगाउनु राम्रो हो, तर अझै पनि लक्षित समूह नै खोपको पहुँच बाहिर रहँदा उनीहरूलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।